दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ भोजपुरको विभिन्न स्थानमा रुद्राक्ष खेती गरिन्छ र भोजपुर मात्र नभएर सङ्खुवासभा लगायतका पूर्वी पहाडी जिल्लामा पछिल्लो समय व्यावसायिक रूपमा रुद्राक्षको खेती गरिन्छ र ती रुद्राक्षहरूको यति बेलाको सिजन भनेको बिरुवा रोप्ने, बिरुवा उमार्ने र बिरुवाको गोडमेल गर्ने समय हो र भोजपुरका किसान, सङ्खुवासभाका किसान र जहाँ रुद्राक्ष खेती हुनका लागि योग्य ठाउँहरू छन् त्यहाँका किसानहरू यति बेलामा रुद्राक्ष खेतीको पूर्व तयारीका लागि जुटेका छन्। यो विषय हामीसँग छ भने अर्को विषय रहेको छ बागलुङका खानेपानीका मुहानमा कोलिफर्म भेटिएको छ। 77 भन्दा बढी खानेपानी मुहानमा कोलिफर्म भेटिएपछि त्यहाँको खानेपानीको गुणस्तरमा अथवा खानेपानीको सुरक्षामा प्रश्न उठिरहेको छ। यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। पहिलो विषय रहेको छ रुद्राक्ष व्यवसाय र रुद्राक्ष किसानको विषय। रुद्राक्ष भोजपुर र सङ्खुवासभामा 150 वर्ष अगाडिबाट रोप्न सुरु गरिएको भनिन्छ र विशेष गरी धार्मिक मान्यता, यसको धार्मिक महत्त्वका विषयलाई इतिहाससँग जोडिएको छ। रुद्राक्ष धार्मिक रूपमा महत्त्वपूर्ण वृक्ष हो भनिन्छ। धार्मिक हिसाबले रोप्न सुरु गरिएको रुद्राक्षको व्यावसायिक खेती पनि हुन थालेको छ र व्यवसायीहरूले अथवा रुद्राक्ष किसानले यसबाट लाखौँ करोडौँ रुपियाँ मूल्यसम्म कमाउन सफल भएका सफल उदाहरणहरू पनि हामीसँग छन्। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ भोजपुरका रुद्राक्ष किसानसँग। मनोज कटवाल हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा जोडिनु भएको छ। कटवालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
स्वागत छ रोशनीजी।
तपाईँको भोजपुरको किसान हुनुहुन्छ तपाईँ होइन, र तपाईँ सङ्खुवासभाको किसान हुनुहुन्छ र भोजपुर सङ्खुवासभा सिमाना जोडिएको जिल्ला हो। त्यो ठाउँ रुद्राक्ष खेतीका लागि अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिन्छ र त्यहाँका किसानले लाखौँ मूल्य, करोडौँ मूल्य बराबरको रुद्राक्ष फलाएको समाचारहरू पनि आउँछन्। यो सत्य हो कि होइन, थप जानकारी गराइदिनुहोस् न।
हजुरले भनेको कुरा आंशिक रूपमा सत्य हो र तपाईँको चाहिँ अब उन्नत जातको रुद्राक्ष बिरुवाबाट चाहिँ त्यो फल उत्पादन भएको फल चाहिँ तपाईँको त्यो फल लाग्यो र फल्यो भने, जस्तै अब रुद्राक्ष भन्ने बित्तिकै को चाहिँ उच्च मूल्य हुँदैन। जस्तै मुखी रुद्राक्ष, मुखीको चाहिँ रेखाको सङ्ख्यामा चाहिँ तपाईँको रुद्राक्षको चाहिँ मूल्य हुन्छ। जस्तै अब धेरै मुखी रुद्राक्ष फल्यो भने, फल दियो भने त्यसले चाहिँ लाखौँ रुपियाँ पनि कमाउन सकिन्छ। र सबै रुद्राक्ष उत्पादनमा चाहिँ सबै मुखी फल्छन् भन्ने हुँदैन र यसैमा निर्भर रहन्छ चाहिँ कि सबै रुद्राक्ष व्यापारीहरू, रुद्राक्ष किसानहरू लाखौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ कमाउँछन् भन्ने कुरा चाहिँ कतिपय कुराहरू तपाईँका भनाइमा आंशिक रूपमा त सत्यता नै छ र सबै कुरामा चाहिँ निहित छैन रोशनीजी।
भनेपछि तपाईँले भनेअनुसार यसको मूल्य निर्धारण भनेको यसको मुखीको सङ्ख्याका आधारमा हुन्छ। जति धेरै मुखी भयो त्यति धेरै मूल्य प्राप्त हुने हो। भनिसके पछाडि कति मुखीसम्म फल्छ र त्यसको मूल्य कतिसम्म पर्न जान्छ?
आवाज आएन।
तपाईँले भनेअनुसार नि कति मुखीसम्म फलेको उदाहरणहरू छ र त्यसको मूल्य कतिसम्म परेको तपाईँसँग जानकारी छ?
अहिले हामीले थाहा पाएसम्म चाहिँ सङ्खुवासभा र भोजपुर र सङ्खुवासभामा चाहिँ 29 मुखी रुद्राक्षसम्म फलेको हामीसँग जानकारी छ। पोहोर साल भर्खरै चाहिँ तपाईँको चाहिँ 27 मुखी भोजपुरको चाहिँ बालुवाबेसी भन्ने ठाउँमा 27 मुखी रुद्राक्ष फल्यो। जस्तै त्यो रुद्राक्षको तपाईँको 2 करोड 85 लाखसम्म चाहिँ किनबेच भयो रोशनीजी।
हजुर।
र विगतमा 2-3 वर्ष अगाडि सङ्खुवासभाको तुमलिङटारमा 29 मुखीसम्म रुद्राक्ष फलेको हामीलाई चाहिँ जानकारी छ रोशनीजी।
तपाईँले भनेअनुसार नि 27 मुखी रुद्राक्षको 2-2.5 करोडसम्म मूल्यमा बिक्री भयो भनेपछि त यो त अत्यन्तै राम्रो विषय हो किसानका लागि होइन। तर यति धेरै मुखी फल्ने सम्भावना चाहिँ कस्तो हुन्छ? यो एकदमै न्यून हुने हो कि अथवा एउटा बोटमा एउटासम्म फल्ने हो कि कस्तो हो यसको दर चाहिँ?
यो चाहिँ तपाईँको के हुन्छ भने तपाईँको यो रुद्राक्षको चाहिँ जस्तै यो उन्नत जातको बिरुवा भनौँ न, यो मुखी रुद्राक्ष फल्ने चाहिँ तपाईँको परम्परागत हिसाबले जुन किसानहरूले रोप्दै आएका छन्, यो चाहिँ मेरो बिरुवा राम्रो हो र चाहिँ यो बिरुवाबाट चाहिँ मलाई फल दिइरहेको छ भनेर उहाँहरूकै चाहिँ भनाइको आधारमा जस्तै कलमी त्यही चाहिँ बोटको कलमी बिरुवा ल्याएर रोप्ने र त्यसलाई चाहिँ तपाईँको त्यसकै फलबाट चाहिँ के अरे चाहिँ उम्रेको बिरुवा रोपेपछि अनि त्यसैका आधारमा चाहिँ तपाईँको चाहिँ यी बिरुवाबाट चाहिँ भोलि पनि फल लाग्न सक्छन्, मलाई फल दिन सक्छन्, राम्रो रुद्राक्ष फल्न सक्छ भन्ने आधारमा ल्याएर रोप्यो भने चाहिँ यसले राम्रो आम्दानी दिन सक्छ रोशनीजी।
हजुर अब यसको यो कसले किन्छ होइन? यति धेरै करोडौँ मूल्यमा एउटै दाना बिक्री भएको तपाईँले बताइरहँदाखेरि यसको व्यापार कहाँ हो, निर्धारण गर्ने अथवा यसको निर्धारक मूल्य निर्धारण गर्ने को हुन्छ, यसको किनबेच कहाँका व्यवसायीले गर्छन्, नेपालमा मात्र सीमित हुँदैन होला यो?
त्यस्तै यसको व्यापार चाहिँ हाम्रो तपाईँको 75% भारतसँग निर्भर हुन्छ, जहाँ कि तपाईँको चाहिँ विश्वका सबैभन्दा बढी हिन्दूहरू बसेको ठाउँ भारत। जस्तै अब तपाईँको चाहिँ हिन्दूजममा रुद्राक्षलाई चाहिँ निकै गहिरो रूपमा यसलाई चाहिँ धार्मिक र सांस्कृतिक उस हिसाबले मान्यता लिइन्छ। त्यसै गरी यसलाई तपाईँको अब हामीले चाहिँ यहाँबाट यहाँका चाहिँ कृषकहरू व्यापारीहरूले भारत निर्यात गर्छौँ। भारतमा चाहिँ तपाईँको इन्टरनेसनल व्यापारीहरू आउँछन् र त्यहाँ चाहिँ तपाईँको रुद्राक्ष एउटा प्रमाणीकरण गर्ने चाहिँ ल्याब टेस्ट हुन्छ। तपाईँको त्यहीँ ल्याबमा टेस्ट गराएर चाहिँ तपाईँको यो ओरिजिनल हो या डुप्लिकेट हो भनेर चाहिँ त्यहाँ प्रमाणीकरण गरिन्छ। त्यही अनुसारले उहाँले चाहिँ सर्टिफिकेट बनाएर अनि अन्तर्राष्ट्रिय हिसाबमा उहाँले बेचबिखन गर्नुहुन्छ त्यहाँका व्यापारीहरूले, त्यहाँको इन्टरनेसनल। रोशनीजी।
अब भोजपुर सङ्खुवासभामा नि कति किसानहरू चाहिँ रुद्राक्ष खेतीमा संलग्न छन् होला भनेर तपाईँसँग ठ्याक्कै डाटा त नहोला होइन, तर तपाईँ व्यवसायी पनि भएको हिसाबले मैले सोध्दैछु होइन, त्यहाँका किसानहरूको मुख्य बाली त अथवा मुख्य खेती त यही नै हो नि त, रुद्राक्ष नै हो भनेपछि कति किसानहरू छन् होला भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ?
यी तथ्याङ्क समयसँगै परिवर्तन भइरहने भएकाले सम्बन्धित सरकारी निकायबाट अद्यावधिक विवरण उपयुक्त हुन्छ। सामान्य रूपमा तपाईँको चाहिँ 10-12 हजार वर्गमिटर चाहिँ जग्गामा किसानहरूले चाहिँ खेती गर्नुभएको छ र यसमा चाहिँ 1000देखि 1500 चाहिँ व्यापारीहरू चाहिँ अहिलेसम्म संलग्न हुनुहुन्छ रोशनीजी।
हो, अब जस्तो नि रुद्राक्ष खेती राम्रो भयो भने चाहिँ लाखौँ करोडौँ मूल्यसम्म होइन कमाएको तपाईँको उदाहरणले पनि हामीले पुष्टि गर्छ र तर त्यो सँगसँगै यसमा चुनौतीहरू पनि छन् भनिन्छ र कतिपय अवस्थामा कुनै पनि बोटमा दाना नै नलाग्ने, फल नलाग्ने त्यस्तो पनि हुन्छ भनिन्छ होइन, किराले खाने यस्तो यस्तो हुन्छ भनिन्छ। यस्तो समस्याहरू पनि चुनौतीहरू पनि हुन्छ किसानहरूलाई?
तपाईँको चाहिँ अब तपाईँको किसानहरूलाई चाहिँ चुनौती छ, किनभने तपाईँको चाहिँ अब किसानहरूले तपाईँको चाहिँ अलिकति किन किसानहरूलाई चाहिँ तपाईँको यो रुद्राक्ष खेती सम्बन्धी अब अहिलेको चाहिँ आधुनिक खेती प्रणालीमा चाहिँ उहाँहरूसँग अलिकति जानकारी पनि नभएको, त्यस कारणले पनि उहाँहरूमा चुनौती छ। किनभने अब चाहिँ किसानहरूले यो रुद्राक्ष खेती चाहिँ तपाईँको अब कुनै पनि किसानहरूले चाहिँ तपाईँको के अरे चाहिँ पानी जम्ने ठाउँमा गरिदिनुहुन्छ। यो खेती गर्दाखेरि तपाईँको पानी नजम्ने ठाउँमा गर्नुपर्छ, तपाईँको चाहिँ अब ठाडो भिरालो ठाउँमा गर्नुपर्छ र चाहिँ यसको के छ भने गुणस्तरीय बिरुवाको अभावले पनि किसानहरूलाई चाहिँ तपाईँको चाहिँ यो चुनौती आउँछ। अब बजार मूल्यको उतार चढावमा पनि चुनौती आउँछ। नक्कली रुद्राक्षका कारणले पनि तपाईँको चाहिँ सक्कली रुद्राक्षहरू प्रभावित परिरहेका हुन्छन्। जस्तै अब कहिलेकाहीँ रोग र किराको कारणले गर्दा पनि किसानले दुःख पाइरहेका हुन्छन्। यिनै चुनौतीहरू छन् रोशनीजी।
जस्तो तपाईँले नक्कली रुद्राक्ष पनि बजारमा हुने पाइने भन्नुभयो होइन, यो नक्कली रुद्राक्ष कसले बनाउँछ, कसरी नक्कली रुद्राक्ष चिन्ने अथवा यो नक्कली रुद्राक्ष भनेको चाहिँ कस्तो हो?
नक्कली रुद्राक्ष भनेको चाहिँ त्यो भएकै मुखी रुद्राक्षहरूलाई तपाईँको चाहिँ मुख रेटेर।
ए हजुर, जस्तो उहाँ हुनुहुन्थ्यो रुद्राक्ष किसान मनोज कटवाल। उहाँ सङ्खुवासभाका किसान हुनुहुन्छ र उहाँ व्यवसायी पनि हुनुहुन्छ। सङ्खुवासभा र भोजपुर नेपालमा रुद्राक्ष खेतीका लागि अत्यन्तै उपयुक्त स्थान भनिन्छ र त्यहाँका धेरै किसानहरू रुद्राक्ष खेतीमा निर्भर छन् र जसबाट लाखौँ रुपैयाँसम्म आम्दानी भएका अथवा करोडौँ मूल्यसम्मका आम्दानी भएका उदाहरणहरू पनि हामीसँग छ। र थप जानकारी गराउनका लागि फेरि पनि मनोज कटवालज्यू हामीसँग जोडिनु भएको छ। कटवालज्यू, जस्तो नि तपाईँले भन्नुभयो होइन, नक्कली रुद्राक्ष बनाउने प्रचलन पनि छ। अब अर्को विषय चाहिँ तपाईँले गुणस्तरीय बिरुवाको अभावमा पनि, गुणस्तरीय बिरुवा नपाउँदा पनि किसानहरूले सोचे जस्तो लाभ प्राप्त गर्न सक्नु भएको छैन भन्नुभयो। गुणस्तरीय बिरुवा कहाँ पाइन्छ अथवा सरकारले, त्यहाँको स्थानीय सरकारले अथवा कसैबाट सहयोग प्राप्त हुन्छ कि किसानहरूले बिरुवा आफै उत्पादन गर्नुहुन्छ कि कस्तो हुन्छ यसको प्रक्रिया?
यो चाहिँ तपाईँको जस्तै कुनै बिरुवाहरूबाट परम्परागत हिसाबले जस्तै 2-4 वर्ष 8-10 वर्ष अगाडिदेखि नै चाहिँ फल राम्रो फल दिइरहेको बिरुवाहरूलाई चाहिँ तपाईँको किसानहरूले नै फलाइराख्नुहरूको ल्याउनु भएको बिरुवाहरूबाट चाहिँ हामीले यसलाई चाहिँ उन्नत जातको बिरुवा भनेर ल्याएर तपाईँको चाहिँ जस्तै त्यसको हाँगाबाट कलमी बनाएर या त्यसकै बिउबाट चाहिँ उत्पादन भएका बिरुवा ल्याएर रोप्यो भने चाहिँ तपाईँको यसले चाहिँ भोलि गएर तपाईँको राम्रो आम्दानी यसले परिणाम दिन सक्छ रोशनीजी।
हजुर।
जस्तै अब प्राकृतिक हिसाबले जङ्गलमै उम्रेका बिरुवाहरू ल्याएर रोप्यौँ भने चाहिँ यसले चाहिँ भोलि राम्रो फल दिने भन्ने चाहिँ निश्चित हुँदैन रोशनीजी।
ए, अब यति बेलाको समय नि रुद्राक्ष खेतीको लागि यति बेला बिउ उमार्ने, रोप्ने, गोडमेल गर्ने समय हो भनिन्छ होइन। अब नयाँ किसानहरूलाई अथवा पहिलोपटक रुद्राक्ष खेतीमा प्रवेश गर्न चाहनेहरूका लागि अथवा यो उपयुक्त समय हो कि होइन, यति बेला चाहिँ खास के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। अहिले चाहिँ तपाईँको रुद्राक्ष नयाँ किसानले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सबैभन्दा पहिला त गुणस्तरीय प्रमाणित बिरुवा छनौट गर्ने होइन, पानी नजम्ने ठाउँमा खेती गर्ने, बजार र बिक्री व्यवस्थापन बारेमा राम्रोसँग जानकारी लिने होइन। अब यिनै जानकारीहरू लियो र राम्रोसँगले चाहिँ जस्तै अब चाहिँ अब ठाडो भिरालो परेको जमिन होइन, तपाईँको चाहिँ समुद्र सतहबाट चाहिँ 400देखि 1800 मिटर हाइटसम्म र चाहिँ तपाईँको यसलाई चाहिँ 20देखि 30 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम भएको चाहिँ ठाउँ, जस्तै बिहान बेलुका चिसो हुने, अझ मलिलो माटो भएको ठाउँमा चाहिँ यसलाई रोप्न सक्यो भने र किसानले यिनै कुरामा ध्यान दिए भने चाहिँ राम्रोसँगले रुद्राक्ष खेती फस्टाउन सक्छ र भोलि गएर यसले चाहिँ राम्रोसँग आम्दानी दिन सक्छ रोशनीजी।
यो रुद्राक्ष खेती नि अब यो धार्मिक रूपमा सुरु भएको भनिन्छ। 150 वर्षभन्दा अगाडिबाट चाहिँ यसको धार्मिक महत्त्व भएका कारणले त्यही अनुसारले सुरु भयो। तर अहिले 60-65 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा खेती, व्यावसायिक बिक्री हुन थाल्यो र व्यावसायिक खेती पनि सुरु भयो र पछिल्लो समय चाहिँ अत्यन्तै राम्रो मूल्य पनि पाउने भएका कारणले धेरै किसानहरू आकर्षित हुन थाले होइन। भनिसके पछाडि अब
हजुर।
एउटा यसको लागि अत्यन्तै आम्दानी पनि राम्रो हुने, धेरै मेहनत पनि गर्न नपर्ने अत्यन्तै राम्रो विषय हो। तर यसको लागि लगानी चाहिँ कति लाग्छ सुरुमा?
यसको चाहिँ तपाईँको अब रुद्राक्ष खेती भन्ने बित्तिकै सर्वप्रथम त जमिन, अब कति जमिन कति क्षेत्रफल भएको जमिनमा खेती गर्ने र तपाईँको चाहिँ अब जस्तै एक रोपनी जग्गामा 20देखि 30वटा चाहिँ बिरुवा लगाउन सकिन्छ होइन।
हजुर।
र जमिन र बिरुवामा भर पर्छ। जस्तै अब श्रम, मल र चाहिँ तपाईँको यसको ऊ चाहिँ हिसाब गर्दाखेरि अब ठ्याक्कै यति त भनौँ न केही लाखभन्दा माथि खर्च हुन सक्छ रोशनीजी।
ए, भनेपछि ठुलो रकम खर्च हुँदैन। अनि
ठुलो रकम खर्च आउँदैन।
हजुर,
जस्तै अब हामीले ठुलो ठुलो खेती गर्ने भयौँ भने चाहिँ तपाईँको जस्तै अब 20 रोपनीमा गर्ने भयौँ भने त जस्तै हुन्छ नि जमिन, मैले भने नि जमिन र तपाईँको बिरुवामा निर्भर पर्छ यसको खर्च।
हो, हजुर। अनि प्रतिफल कति समय लाग्छ प्रतिफल प्राप्त हुन?
यसको चाहिँ प्रतिफल हुन चाहिँ अब कलमी बिरुवा भयो भने तपाईँको 3देखि 5 वर्षभित्रमा फल दिन सुरु गर्छ।
ए,
जस्तै अब बिउबाट उम्रेको बिरुवा भयो भने चाहिँ 5देखि 7 वर्ष पनि लाग्न सक्छ रोशनीजी।
हजुर। अनि जब 5-7 वर्ष अथवा कम्तीमा 5 वर्ष कुरेपछि किसानहरूले दाना भनिन्छ सामान्यतया बोलीचालीको भाषामा होइन, रुद्राक्ष उत्पादन गर्नुहुन्छ, अनि बेच्नका लागि व्यवसायीहरू घरमै पुग्नुहुन्छ कि अथवा बजार कहाँ हो यसको?
यसको बजार चाहिँ तपाईँको अब खास चाहिँ अब अहिले चाहिँ बजार व्यवस्थापन पनि चुनौती पनि छ यसको होइन। अब अहिले चाहिँ व्यापारीहरू अब कतिपय व्यापारीहरू त गाउँ गाउँमै पुग्नुहुन्छ, कतिपय व्यापारीहरू चाहिँ जस्तै नजिकको स्थानीय बजार जस्तै अब भोजपुरको दिङ्ला, सङ्खुवासभाको खाँदबारी तिनै बजारमा लगेर चाहिँ बिक्री वितरण गर्नुहुन्छ।
हो। जस्तो नि अब तपाईँलाई म अन्त्यमा भन्दैछु होइन, रुद्राक्ष खेती गरेका किसानहरूले राम्रै लाभ लिइरहेको अथवा सामान्यतया आम्दानी गरिरहेको भन्ने बताइन्छ। तपाईँले भनेअनुसार कसै कसैकोमा ठुलो मुखी फलेर 2-2.5 करोडसम्म पनि बिक्री भएको छ। तर सामान्यतया साना साना मुखीहरू पनि हुन्छन् नि, पञ्चमुखी भनिन्छ अनि सातमुखी भनिन्छ, यस्ता यस्ता साना मुख भएका रुद्राक्षहरू पनि फल्छन्। एउटा बोटबाट सामान्यतया सरदरमा कति जति आम्दानी गर्न सकिन्छ एक वर्षमा?
एउटा बोटबाट तपाईँको चाहिँ जस्तै अब धान अन्नबाली मकै गहुँ चाहिँ रोप्नुको सट्टा त्यही बारीमा रुद्राक्ष खेती कुनै पनि किसानले गर्नुभयो भने सामान्यतः एउटा रुखबाट 20-22 हजारसम्म चाहिँ तपाईँको चाहिँ आम्दानी गर्न सकिन्छ। किनभने जुन बिरुवा चाहिँ उन्नत जातको भइदियो भने त्यहाँ उन्नत जातको बिरुवा ल्याएर चाहिँ खेती गर्न सकियो भने चाहिँ तपाईँको धान कोदो मकै फल्नु चाहिँ खेतीबाट आउने आम्दानीभन्दा त्यसको चाहिँ केही गुणा बढी नै चाहिँ आम्दानी हुने गरेको छ रोशनी।
हजुर, र अन्त्यमा तपाईँलाई मेरो फेरि पनि अन्त्यमा एउटा प्रश्न नि, जस्तो चीनका व्यापारीहरू आएर रुद्राक्ष खेती गरेका ठाउँहरूमा किसानका रुद्राक्षका बोटमै गएर मेसिनहरू जडान गरिएका खबर समाचारहरू पनि आएका थिए केही वर्ष अगाडि, होइन? यो किन गरिन्छ? यस्तो गर्दाखेरि चाहिँ के प्राप्त हुन्छ अथवा यसबाट फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि, यो कस्तो खालको पद्धति हो?
यो चाहिँ पहिला पहिला चिनिया व्यापारीहरूले हाम्रो नेपाली रुद्राक्ष किनेर चाइना लानुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले त्यो हाम्रो रुद्राक्षलाई एउटा चाहिँ व्यापारमा परिणत गरिदिनु भयो, जुन चाहिँ थोरै मूल्यमा बिक्ने रुद्राक्ष धेरै मूल्यमा पनि बिक्ने बनाइदिनु भयो। त्यस पश्चात हामीलाई चाहिँ फेरि उहाँले अब यस्तो खालको रुद्राक्ष, यो क्वालिटीको रुद्राक्ष तपाईँको चाहिँ अब थेप्चो खालको रुद्राक्ष चाहियो भनेर चाहिँ फेरि उहाँहरूले चाहिँ तपाईँको त्यो एउटा क्लिप जस्तो एउटा सानो प्लास्टिकको चाहिँ त्यो चेप्ट्याउने, रुद्राक्ष चेप्ट्याउने चाहिँ तपाईँहरूको क्लिप पठाउनु भयो र क्लिप मार्फत नै उहाँहरूले चाहिँ फेरि हामीलाई दिएको पहिला किनेर लगेको रुद्राक्षको पैसा चाहिँ असुल गर्नुभयो र चाहिँ अहिले फेरि तपाईँको चाहिँ अर्कै खालको, अर्कै किसिमको, अर्कै क्वालिटीको रुद्राक्ष चाहियो भनेर चाहिँ फेरि अर्को चाहिँ क्वालिटी खोजेर अहिले चाहिँ यसको चाहिँ फेरि मूल्य चाहिँ धेरै गिरावट भएर नेपाली चाहिँ रुद्राक्ष व्यापारको चाहिँ व्यापारै धराशय, चाइना जाने, चाइना पठाउने रुद्राक्ष व्यापारको चाहिँ धराशय हिसाबले चाहिँ उहाँहरूले नै व्यापारलाई धराशय बनाइदिएको अवस्था छ रोशनीजी अहिले।
भनेपछि चिनिया व्यापारीहरूले नेपालका रुद्राक्ष खेतीमा चलखेल गरे भन्न मिल्छ। हुन्छ मनोजजी, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् रोशनीजी, मेरा रुद्राक्ष विषयमा चाहिँ केही भनाइराख्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोज कटवाल, रुद्राक्ष किसान हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ, सङ्खुवासभाका किसान हुनुहुन्छ। सङ्खुवासभा र भोजपुर नेपालमा रुद्राक्ष खेतीका लागि अत्यन्तै प्रचलित नाम हो। रुद्राक्ष खेती मार्फतै किसानहरूले लाखौँ करोडौँ मूल्यसम्म कमाएका सफल उदाहरण छन्। यसर्थ यो समय भनेको रुद्राक्ष नयाँ बिरुवा रोप्नका लागि, गोडमेल गर्नका लागि र विशेष स्याहार गर्ने समय भएको सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका हौँ। यो पछि हामी बागलुङका 77 खानेपानी मुहानमा कोलिफर्म भेटिएको विषयमा चर्चा गर्दैछौँ।
ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बागलुङका 77 भन्दा बढी खानेपानीका मुहानमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ र यो वर्ष मात्रै यतिका सङ्ख्याका मुहानहरूमा कोलिफर्म भेटिएको जानकारी पाएपछि कोलिफर्म के हो, कोलिफर्म भेटिएका पानी प्रयोग गर्न मिल्छ मिल्दैन, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि हामीसँग धौलागिरी प्रादेशिक अस्पतालका मेडिकल अफिसर डाक्टर सन्दीप केसी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ र उहाँ चाहिँ कोलिफर्म परीक्षण गर्ने टिमका सहभागी पनि हुनुहुन्छ। यसर्थ हामीले उहाँसँग कुराकानी गर्न खोजेका हौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद हजुर।
बागलुङमा धेरै खानेपानीका मुहानमा कोलिफर्म भेटिएको विषय समाचारमा आइरहेको छ, हामीले पनि जानकारी प्राप्त गरेका छौँ। यो वास्तविक सही हो?
हजुर, हामीले चाहिँ केही समय अगाडि चाहिँ धौलागिरी प्रादेशिक अस्पतालमा चाहिँ एकै किसिमका रोगहरू जस्तै ज्वरो आउने, भोक नलाग्ने अनि जन्डिस देखिएका तथा पखाला झाडाहरू आएका एकै दिनमा चाहिँ धेरै विभिन्न प्रकारका यस्तै बिरामीहरू देखेका थियौँ र उहाँहरूलाई परीक्षण गर्दै जाँदा पछि बुझ्दै जाँदा चाहिँ उहाँहरू एकै समुदायका हुनुहुँदो रहेछ र पछि अझ झन् थप बुझ्दै जाँदाखेरि उहाँहरूले चाहिँ एउटै खानेपानी, एउटै मुहानको खानेपानीहरू प्रयोग गर्दै आउनुभएको थियो, जो चाहिँ बिना प्रशोधित भनौँ डाइरेक्ट मुहानबाट चाहिँ उहाँहरूले आफै बिना प्रशोधित, बिना उमालिकन यत्तिकै पानी खानुहुँदो रहेछ। र हामी तत्कालै प्रदेश जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर चाहिँ हामी त्यही क्षेत्रमा गएर मुहानमै गएर हामीले अवलोकन गर्ने मौका पाएका थियौँ र अवलोकन गर्दाखेरि चाहिँ हामीले चाहिँ तिनवटा धाराका स्याम्पलहरू बागलुङ नगरपालिकाभित्रै तिनवटा के अरे मुहानका स्याम्पलहरू हामीले चाहिँ परीक्षण गर्दा चाहिँ तिनवटै धारामा चाहिँ कोलिफर्म ब्याक्टेरियाहरू चाहिँ भेटिएको अवस्था थियो। र अहिले चाहिँ हामीले बागलुङ जिल्लाभरि नै परीक्षण गर्दाखेरि 389वटा मुहानमा परीक्षण गर्दा 77वटा मुहानमा चाहिँ अहिले चाहिँ कोलिफर्म देखेको अवस्था छ।
अब यो यति खानेपानीको मुहानमा होइन कोलिफर्म भेटिनुमा यसमा कारण के हो?
मेन चाहिँ यो अहिले वर्षायाममा चाहिँ के हुन्छ भनेपछि मेन भन्नुपर्दा चाहिँ यो वर्षायाममा यो हाम्रो मुहानलाई चाहिँ सफा नराख्नु नै सबभन्दा पहिलो कुरा छ। त्यसपछि चाहिँ मुहानको सुरक्षा, जस्तै यत्तिकै मुहानको क्यापहरू भन्छ, मानौ मुहानको ढक्कनहरू नखोलेर राखिदिने, अथवा कहिले कहिले अवस्थामा कस्तो हुँदो रहेछ भनेपछि त्यो मुहानदेखि चाहिँ धारामा आउने बिचमा कतै लिकहरू भयो अथवा कतै ढल बाढीहरू मिसिँदा पनि कोलिफर्म देखिने अवस्था हुँदो अवस्था छ।
हजुर, अब तपाईँले अघि पनि भन्नुभयो विभिन्न किसिमका समस्याहरू देखिएर बिरामी आएका कारणले नै हामीले पानीको मुहान परीक्षण गरेका थियौँ भन्नुभयो होइन। अब यो खानेपानीमा कोलिफर्म भेटिनु कतिको गम्भीर समस्या हो होइन? यसले चाहिँ विभिन्न समस्याहरू देखा पर्छ, स्वास्थ्यमा जोखिम हुन्छ भनिसके पछाडि अब कस्तो कस्तो खालको समस्या निम्त्याउन सक्छ कोलिफर्म भेटिएको पानी प्रयोग गर्दा?
हजुर, कोलिफर्म आफैमा चाहिँ यो एउटा परजीव हो जो चाहिँ विशेष गरी हाम्रो जनावरहरूको आन्द्राहरूमा देखिन सक्छ। यो आफैमा चाहिँ यसले समस्या उत्पन्न गर्न नसक्ने, तर यो साथसाथै अरू अरू ब्याक्टेरिया परजीवीहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ जस्तै अब ज्वरो निम्त्याउने, झाडा पखालाहरू, अनि त्यसपछि जन्डिसहरू, कलेजो सुन्नाउने, हेपाटाइटिस ए लगायतका रोगहरू चाहिँ यसले निम्ताउन सक्छ।
हजुर, अब कोलिफर्म सामान्य नागरिकलाई त पानीमा छ कि छैन भन्ने जानकारी हुँदैन नि त। यसको नियन्त्रण गर्ने जिम्मेवारी सरकारी निकायको हो अथवा त्यहाँको स्थानीय सरकारको हो अथवा कुनै निकाय सम्बन्धित निकायको हो भनिसके पछाडि नागरिकले यस्ता खुला मुहानबाट आएका पानी खाँदाखेरि कोलिफर्म छ भन्ने पहिचान गर्न सक्दैनन् भनिसके पछाडि कसरी यसलाई शुद्धिकरण गर्ने, कसरी पानी प्रयोग गर्ने?
एक त सबभन्दा पहिला चाहिँ हामीले जस्तो मुहानको पनि सुरुमा चाहिँ प्रमाणित प्रशुद्धिकरण चाहिँ गरेर पानी पिउने भन्दा हामीले जनचेतना अहिले फैलाउँदै आएका छौँ। सबै अब जस्तै मुहानहरू सबै आफैमा स्वच्छ हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भनेपछि स्वच्छ देखिएको सफा देखिएको पानी पनि यो परजीवहरू चाहिँ हाम्रो नाङ्गो आँखाले नदेखिने अवस्था रहेको छ र सबै मुहानलाई चाहिँ यतिकै आँखाको भरमा चाहिँ यो मुहानमा चाहिँ कोलिफर्म छ छैन भनेर यकिन गर्न पक्कै पनि गाह्रो हुन्छ। त्यसकारण चाहिँ सबै पानीलाई चाहे त्यो प्रशोधित गरिएको होस् न, मानौ मुहानबाट डाइरेक्ट छ भने चाहिँ हामीले चाहिँ उमाल्न पनि खासै धेरै गाह्रो गर्नु पर्दैन। 100 डिग्रीमा चाहिँ 3 देखि 5 मिनटसम्म उमाल्यो भनेपछि त्यो पानी पिउन योग्य हुने अवस्था छ।
हजुर, अब जस्तो नि त्यो कोलिफर्म भेटिएका 77 मुहानमा कोलिफर्म भेटियो होइन, अब त्यसको सुधारका लागि चाहिँ के गर्न पर्छ त? पानीको मुहानै बन्द गर्ने विकल्प त हुँदैन होला होइन? त्यो क्षेत्रको शुद्धिकरणमा के गर्न पर्छ मुहानै सफा गर्नलाई चाहिँ?
हजुर, होइन, एक प्रमाणित प्रशोधीकरण जस्तै क्लोरिनेसन भन्छौँ हामीले चाहिँ मुहानमा गएर क्लोरिन हालेर सफा गर्ने, जस्तै कुनै कुनै धाराका प्रोजेक्टहरू, नेवाहरू लगायतका धाराको प्रोजेक्टहरूमा चाहिँ जिरो कोलिफर्म भेटिएको अवस्था छ भनेपछि उहाँहरूले प्रशोधित जुन प्रमाणित छ, वैज्ञानिक रूपमा प्रमाणित प्रशोधीकरण गरेको ठाउँहरूमा चाहिँ हामीले कोलिफर्म नभेटेको अवस्था छ। हामीले चाहिँ यो खास धेरै गाह्रोको विषय पनि होइन, हामीले आफै पनि जस्तै पियुसहरू लगायत अथवा सल्फर कन्टेनिङ, क्लोरिन कन्टेनिङ जस्तै हाम्रो केमिकल रसायनहरूले चाहिँ यो मुहानहरू सफा गर्न सक्ने अवस्था छ। साथसाथै प्रदेश जनस्वास्थ्य कार्यालय हाम्रो बागलुङले पनि यो यसमा धेरै समन्वय गर्नुभएको छ। त्यस्तै नगर खानेपानीहरूले पनि आफ्नो क्षेत्र अधिकारहरू प्रयोग गर्दै यो सफा गरिराखेको अवस्था छ। भनेपछि हामीले चाहिँ यो मेन कुरा यसलाई फैलिन नदिन चाहिँ जनचेतना नै सबभन्दा मोस्ट इम्पोर्टेन्ट भन्छु मैले मेरो तर्फबाट।
हो, अब यसमा नि खानेपानीको मुहानमा दिशा नजाओस् भन्नको लागि त फेरि नागरिकहरू पनि सचेत हुनु पर्यो होइन? तपाईँले भने जस्तै गरेर सचेतना हुनु पर्यो। अब पानीको मुहान वरपर कसरी सफा राख्ने, नागरिकको भूमिका के हुन्छ?
नागरिकको भूमिका भनेको त एक त सुरुमा त पानीको मुहान सफा राख्ने, नियमित अब पानी उमालेर खाने, अब जस्तै हातहरू धुनु पर्यो, अब खाना अगाडि शौचालय प्रयोग गरिसकेपछि पनि हातहरू धुने गर्नु पर्यो, अनि खानेकुराहरू पनि राम्रोसँग सफा गरेर अथवा उमालेर धोएर राम्रोसँग पकाएर खाने गर्नु पर्यो नागरिकको तर्फबाट पनि।
हजुर, जस्तो नि कतिपय स्थानमा चाहिँ सार्वजनिक स्थानमा बालबालिकाका दिशा लागेका लुगाहरू धुँदाखेरि पनि कोलिफर्म सर्ने सम्भावना बढी हुन्छ भनिन्छ होइन? खुल्ला स्थानमा दिशा पिसाब गर्दाखेरि पनि कोलिफर्म फैलन सक्ने अथवा पानीको मुहानसम्म पुग्ने सम्भावना हुन्छ भनिन्छ। यस्तो विषयमा ध्यान पुर्याउनु पर्दैन?
यसको एकदम यो खुल्ला दिशामुक्त अहिले त हाम्रो बागलुङ लगायत धेरै देशका विभिन्न जिल्लाहरू चाहिँ खुल्ला दिशामुक्त घोषणा भएको अवस्था छ। साथसाथै यो चाहिँ पानीमा मात्र नभएर वातावरणमा पनि यसले डाइरेक्ट इन्डाइरेक्ट रूपमा असर गर्ने कारणले चाहिँ यो चाहिँ धेरै नै ध्यान पुर्याउने छ। नागरिकको तर्फबाट पनि, हामी हजुरहरू पत्रकारको तर्फबाट पनि, हामी चिकित्सकहरूको तर्फबाट पनि यो ध्यान आकर्षण चाहिँ हामीले नागरिकमा, जनसमुदायमा चाहिँ यो आकर्षण गराउनु पर्ने अवस्था छ।
हुन्छ, धन्यवाद डाक्टर साहब तपाईँलाई समय र संवादका लागि।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धौलागिरी प्रादेशिक अस्पतालका मेडिकल अफिसर र उहाँ कोलिफर्म परीक्षण समितिका सदस्य पनि हुनुहुन्थ्यो। बागलुङका 77 भन्दा बढी खानेपानीका मुहानहरूमा कोलिफर्म भेटिएको छ। कोलिफर्म भनेको दिशामा पाइने, मानिसको दिशामा पाइने एउटा जीवाणु हो र यसले मानव स्वास्थ्यमा घातक हुन सक्ने भनेर भनिन्छ र विशेष गरी झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस जस्ता पानीजन्य रोग देखा पर्ने र त्यो तत्काल अथवा कतिपयलाई चाहिँ गम्भीर रोगसम्म निम्त्याउन सक्ने भनेर पनि चिकित्सकहरूले बताउनु भएको छ। यो विषयमा हामीले चर्चा गर्यौँ। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।